ओ साल दाइ, इस्कुस त कतिको फल्दैछ अहिले?
त्यही त, इस्कुस दामी फल्दैछ। अब पानी आउँछ आउँदैन, युरिया हाल्नु भनेको त्यो उयो गर्नुपर्छ हौ, के भन्छ, नेटमा हेर्नुपर्छ हौ।
नेटमा?
पानी आउँछ कि आउँदैन हौ आज?
तिमीले जोड बेच्दैछ अरे इस्कुस त अन्त।
होइन, युरिया हाल्नु भनेको बगाउँछ होला भनेर नि।
होइन, 15-20 त निकाल्दैछ अरे।
अलिअलि आउँदैछ।
हाम्रो कृषि है, इस्कुसको खेती गर्नेहरू।
इस्कुस राम्रै छ यसपालो।
है।
यसपालो 50,000को चाहिँ बेचिसक्यो।
इस्कुस है।
इस्कुस।
आमामामा।
अब अझै बेच्नु बाँकी छ, फलै राम्रो छ। इस्कुस दाम एउटाको दाम मोटामोटी 8 रुपियाँ गोटासम्म पर्दैछ।
8 रुपियाँ है। यो चाहिँ हाम्रो गैरी गाउँ हो, देखाउँदै गरेको सबै यो मचानहरू हो, सबै मचान है। यो चाहिँ डल्लै हामी कृषि इस्कुस पार्टीहरू हो, यसले नै देखाइरहेको छ सबै यो मचान गैरी गाउँ टप इस्कुसको। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला भिडियोमा। सानलाजी, यो सबै तिम्रो इस्कुस है?
सबै मेरै हो।
आमामा, मचान त कम्ती छैन त हौ।
दामी छ।
फलाइ पनि राम्रो रहेछ हौ है।
राम्रो छ। एउटाको दाम 8 रुपियाँ 7 रुपियाँ पर्छ।
पर्छ है, दुःख गरेको अनुसार होइन।
इस्कुस फलाइ दामी छ यसपालि।
दामी रहेछ। मचान पनि ठुलो रहेछ नि त हौ।
मचान छ।
टक्क यत्रो रहेछ, इस्कुसहरू पुरा फलिरहेको रहेछ है। जस हाम्रो साइल दाइले दुःख गर्छ,
यसो आमा सुकीमा फाइदा गरे, आमा सुकीमा अलिकति हामीलाई सहायता गरे इस्कुसले।
सहायता गर्छ है।
हाम्रो भविष्य नै यही हो भने अलिकति भएसम्म खुसी यसपालि।
ठिकै हो है। आजको भिडियो